नमस्कार। बुढानीलकण्ठ स्कुलले कक्षा 5 मा छात्रवृत्तिका लागि 2081 चैत्र 1 गतेको गोरखापत्रमा सूचना प्रकाशन गरेको छ। यो सूचना बुढानीलकण्ठ स्कुलको वेबसाइट bnks.edu.np, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट cehrd.gov.np र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट moest.gov.np मा समेत प्रकाशन भएको छ। यस कार्यक्रमका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत बुढानीलकण्ठ स्कुल काठमाडौँ तथा साझेदारी कार्यक्रममा सहभागी विद्यालयहरूमा कक्षा 5 देखि आवासीय रूपमा निशुल्क वा सहुलियत शुल्कमा अध्ययनका लागि विपन्न समुदायका जेहेन्दार बालबालिकाहरू मध्येबाट छात्रवृत्तिमा छनौटका लागि सूचना प्रकाशन गरिएको हो। यस सूचना अन्तर्गत छनौटका आधारहरूमा विक्रम सम्वत 2071 वैशाख 1 गतेदेखि 2072 चैत्र 30 गतेसम्म जन्म भई कम्तीमा कक्षा 3 र कक्षा 4 मा अभिभावकको बसोबास भएको जिल्ला वा छिमेकी जिल्लाको सामुदायिक विद्यालयमा नियमित रूपमा अध्ययन गरी शैक्षिक सत्र 2081 मा कक्षा 4 अध्ययन पूरा गरेका छात्र छात्रा मध्ये भौगोलिक क्षेत्र तथा लक्षित समुदाय समेतको प्रतिनिधित्व हुने गरी लिखित प्रतियोगितात्मक परीक्षाको नतिजाको योग्यता क्रमका आधारमा अन्तर्वार्ताबाट विद्यार्थी छनौट गरिने कुरा उल्लेख गरिएको छ। बुढानीलकण्ठ स्कुल तथा साझेदारी कार्यक्रम अन्तर्गतको छात्रवृत्ति परीक्षा सम्बन्धी यस सूचना अनुसार 2081 चैत्र 26 गते मङ्गलबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म तथा 2081 चैत्र 27 गते बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म फारम बुझाउन सकिने व्यवस्था गरिएको छ। दरखास्त फारम बुढानीलकण्ठ स्कुलको वेबसाइट bnks.edu.np, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट cesrd.gov.np वा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट moest.gov.np बाट डाउनलोड गरी रीतपूर्वक भरेर फारममा तोकिए बमोजिम सिफारिस तथा प्रमाणित गराई आवश्यक कागजात सहित आफ्नो जिल्लालाई तोकिएका परीक्षा केन्द्रमा बुझाउन सकिन्छ। यसको लिखित परीक्षा 2081 चैत्र 27 गते बुधबार बिहान 11 बजे तोकिएका परीक्षा केन्द्रहरूमा सञ्चालन हुने जानकारी समेत सूचनामा गराइएको छ। यस परीक्षाको लागि तोकिएको पाठ्यक्रम अनुसार कक्षा 4 मा पढाइ हुने विषयहरू नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक शिक्षा सामान्य ज्ञानबाट 40% वस्तुगत र 60% विषयगत प्रश्नहरू सोध्ने गरिन्छ। यो सूचना अनुसार बुढानीलकण्ठ स्कुलका निमित्त खुला तथा आरक्षण सिटको संख्या 42 50% छाता रहने गरी व्यवस्था गरिएको छ। यसमा खुला र आरक्षणतर्फ गरी एक जिल्लाबाट एकजना भन्दा बढी नहुने गरी 40 जना विद्यार्थी छनौट गरिनेछ। आरक्षण सिट लोपोन्मुख 2 जना, दलित 4 जना, मुस्लिम 1 जना, मधेसी 4 जना, जनजाति 5 जना र पिछडिएको क्षेत्रबाट 2 जना रहनेछन्। विद्यालय रहेको स्थानीय तह बुढानीलकण्ठ नगरपालिका भित्रका 1 जना छात्र र 1 जना छात्रा गरी 2 जनालाई पनि आरक्षण सिटको व्यवस्था गरिएको छ। साझेदारी कार्यक्रम अन्तर्गत साझेदारी स्कुलका निमित्त उपलब्ध भएसम्म जिल्ला नदोहोरिने गरी जम्मा 77 जना विद्यार्थी छनौट गरिनेछ। यसमा आरक्षण दलित 5 जना, मुस्लिम 2 जना, मधेसी 6 जना, जनजाति 9 जना, शहीद तथा द्वन्द्व पीडित परिवारका सन्तति र वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको परिवारबाट 1 र छात्रा कम्तीमा 26 जना रहनेछन्। यस साझेदारी कार्यक्रम अन्तर्गत 6वटा विद्यालयहरू सहभागी रहेका छन्। तिनमा शीतला देवी माध्यमिक विद्यालय धनकुटा, नवजीवन माध्यमिक विद्यालय जुटपानी सर्लाही, कुलेश्वर आवासीय माध्यमिक विद्यालय कुलेश्वर काठमाडौँ, बाल मन्दिर माध्यमिक विद्यालय लुम्ले कास्की, जनता माध्यमिक विद्यालय पाल्पा र वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालय टिकापुर कैलाली हुन्। यसका लागि आवेदन दस्तुर 100 रुपियाँ कायम गरिएको छ। आवेदनकर्ताले दरखास्त सार पेश गर्नुपर्ने कागजातहरूमा तोकिए बमोजिमको दरखास्त फारमका साथै देहायका कागजातहरू पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। तिनमा माग गरिएको विवरण भरी तोकिए बमोजिमका व्यक्ति, सम्बन्धित प्रधानाध्यापक र स्थानीय तहको शिक्षा प्रमुखबाट प्रमाणित गरिएको दरखास्त फारम, स्थानीय तहले आमा बाबु संरक्षकको मासिक आम्दानी समेत खुलाइदिएको विपन्नताको सिफारिस पत्र, स्थानीय पञ्जिकाधिकारीले प्रदान गरेको विद्यार्थीको जन्मदर्ताको प्रमाणपत्र, स्थानीय तहबाट अभिभावक र विद्यार्थीसँगको नाता खुलाइएको पत्र, अभिभावक अर्थात् संरक्षकको नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि। यसमा अभिभावक भन्नाले हजुरबुबा, हजुरआमा, बाबु, आमा, दाजु वा दिदीलाई जनाउँछ भनेर अभिभावकको परिभाषालाई स्पष्ट गरिएको छ। अघिल्ला दुई शैक्षिक सत्रको कक्षा, विद्यालय कोड, विद्यार्थी आइडी सहित अद्यावधिक इमिसमा भएको विद्यार्थीको सम्बन्धित विद्यालयबाट प्रमाणित विवरण, आरक्षित स्थानमा उम्मेद्वार हुन चाहने देहायका समूहका व्यक्तिले दरखास्त साथ देहाय बमोजिमको निकायको सिफारिस पत्र, यसमा चाहिँ जनजातिको हकमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट, दलितको हकमा राष्ट्रिय दलित आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट, मधेसी समुदायको हकमा मधेसी आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट, मुस्लिम समुदायको हकमा मुस्लिम आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट, बेपत्ता पारिएका व्यक्ति वा शहीद परिवार तथा घाइते वा निजको सन्तति छोरा छोरीको हकमा गृह मन्त्रालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट, पिछडिएको दुर्गम क्षेत्रका हकमा सम्बन्धित स्थानीय तहबाट हालसम्म सोही स्थानमा स्थायी बसोबास रहेको र निज विद्यार्थीले कक्षा 3 र 4 सामुदायिक विद्यालयमा अध्ययन गरेको भनी खुलाइएको पत्र। तोकिएको परीक्षा केन्द्रमा परीक्षाका लागि निर्धारित दिनमा सम्बन्धित अभिभावकले परीक्षा सञ्चालन टोली समक्ष दरखास्त फारम तथा आवश्यक कागजात पेश गर्नु पर्नेछ। दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू। 1. रितपूर्वक नभरिएको फारम स्वतः रद्द हुनेछ। 2. जिल्लालाई तोकिएको केन्द्र बाहेक अन्य केन्द्रबाट परीक्षा दिन पाइने छैन। जिल्ला भन्नाले विद्यार्थी कक्षा 4 मा अध्ययन गरिरहेको सामुदायिक विद्यालय रहेको जिल्ला सम्झनुपर्छ। 3. सम्बन्धित अभिभावकको एक सन्तान बुढानीलकण्ठ स्कुलमा अध्ययनरत भएमा निजको अर्को सन्तानलाई बुढानीलकण्ठ स्कुलको हकमा छात्रवृत्ति प्रदान गरिने छैन। 4. मासिक रु 50,000 वा सोभन्दा बढी आय हुने अभिभावक वा नेपाल सरकारको उपसचिव वा सो सरह र सोभन्दा माथिको पदमा कार्यरत कर्मचारीका छोराछोरी छात्रवृत्ति छनौट परीक्षामा सहभागी हुन सक्ने छैनन्। यस परीक्षाका लागि तोकिएका परीक्षा केन्द्र र सहभागी हुने जिल्लाहरू। 1. देवी मावि बिर्तामोड झापा। यसमा ताप्लेजुङ, पाँचथर, इलाम, झापा र मोरङ जिल्लाबाट सहभागी हुन सकिने। शिक्षा सदन मावि बाँसगरा धरान। यसमा भोजपुर, तेह्रथुम, धनकुटा, मोरङ, सुनसरी र सप्तरी जिल्लाबाट सहभागी हुन सकिने। 3. हिमालय मावि खाँदबारी सङ्खुवासभा। यसमा धनकुटा, भोजपुर, तेह्रथुम र सङ्खुवासभाबाट सहभागी हुन सकिने। 4. सगरमाथा जनता मावि ओखलढुङ्गा। यसमा सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर र भोजपुरबाट सहभागी हुन सकिने। 5मा पशुपति आदर्श मावि लाहान सिराहा। यसमा उदयपुर, सप्तरी, सिराहा र धनुषा जिल्लाबाट सहभागी हुन सकिने। 6. जनता मावि गौरी डाँडा बर्दिवास महोत्तरी। यसमा धनुषा, महोत्तरी, सर्लाही, रौतहट, रामेछाप र सिन्धुली जिल्लाबाट सहभागी हुन सकिने। 7. नेपाल राष्ट्रिय मावि पथलैया बारा। यसमा रौतहट, बारा, पर्सा, सिन्धुली र मकवानपुर जिल्लाबाट सहभागी हुन सकिने। 8 कालिन्चोक मावि चरीकोट दोलखा। यसमा रामेछाप, दोलखा र सिन्धुपाल्चोक जिल्लाबाट सहभागी हुन सकिने। 9 सञ्जीवनी मावि धुलीखेल काभ्रेपलाञ्चोक। यसमा काभ्रेपलाञ्चोक, रामेछाप, सिन्धुपाल्चोक र भक्तपुरबाट सहभागी हुन सकिने। 10 त्रिभुवन त्रिशुली मावि त्रिशुली बजार नुवाकोट। यसमा नुवाकोट, धादिङ र रसुवा जिल्लाबाट सहभागी हुन सकिने। 11 बुढानीलकण्ठ स्कुल काठमाडौँ। यसमा काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ र सिन्धुपाल्चोक जिल्लाबाट सहभागी हुन सकिने। 12 चितवन मावि भरतपुर चितवन। यसमा मकवानपुर, चितवन, नवलपरासी पूर्व, तनहुँ, गोर्खा र धादिङ जिल्लाबाट सहभागी हुन सकिने। 13 जनविकास मावि बेसी सहर लमजुङ। यसमा तनहुँ, गोर्खा, मनाङ र लमजुङ जिल्लाबाट सहभागी हुन सकिने। 14 संस्कृत मावि बगर पोखरा काँस्के। यसमा कास्की, स्याङ्जा, लमजुङ, तनहुँ, पर्वत र मनाङबाट सहभागी हुन सकिने। 15 रुद्रे पिपल मावि बागलुङ। यसमा मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ र रुकुम पूर्वबाट सहभागी हुन सकिने। 16 कान्ति मावि बुटवल रूपन्देही। यसमा नवलपरासी सुस्ता पूर्व, नवलपरासी सुस्ता पश्चिम, पाल्पा, अर्घाखाँची, कपिलवस्तु र रूपन्देहीबाट सहभागी हुन सकिने। 17 सिद्धबाबा मावि रेसुङ्गा तमघास गुल्मी। यसमा गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, रोल्पा र स्याङ्जाबाट सहभागी हुन सकिने। 18 सरस्वती मावि घोराही दाङ। यसमा दाङ, सल्याङ, रुकुम पूर्व र अर्घाखाँचीबाट सहभागी हुन सकिने। 19 त्रिभुवन मावि कोहलपुर बाँके। यसमा बाँके, बर्दिया, हुम्ला र मुगुबाट सहभागी हुन सकिने। 20 त्रिभुवन मावि जाजरकोट। यसमा रुकुम पश्चिम, रुकुम पूर्व, जाजरकोट, सल्यान, दैलेख र डोल्पाबाट सहभागी हुन सकिने। 21 नेपाल राष्ट्रिय मावि वीरेन्द्रनगर सुर्खेत। यसमा सुर्खेत, सल्यान, कालीकोट, दैलेख, हुम्ला र मुगुबाट सहभागी हुन सकिने। 22 जनता मावि जुम्ला। यसमा जुम्ला, कालीकोट, मुगु र हुम्लाबाट सहभागी हुन सकिने। 23 सरस्वती मावि दुनै डोल्पा। यसमा डोल्पा र मुगुबाट सहभागी हुन सकिने। 24 दुर्गा लक्ष्मी नमुना मावि अत्तरिया कैलाली। यसमा कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र दार्चुलाबाट सहभागी हुन सकिने। 25 कृष्ण मावि पाटन बैतडी। यसमा डडेलधुरा, बैतडी, बझाङ, दार्चुला र डोटीबाट सहभागी हुन सकिने। 26 जनकल्याण मावि साँफेबगर अछाम। यसमा अछाम, डोटी, बझाङ, बाजुरा, हुम्ला र मुगुबाट सहभागी हुन सकिने। हस्त यहाँहरू सबैलाई बुढानीलकण्ठ स्कुल तथा साझेदारी कार्यक्रम अन्तर्गतको छात्रवृत्ति परीक्षा सम्बन्धी सूचनामा उल्लेखित जानकारी यति नै। यहाँहरूले यो भिडियो हेर्नुभयो र यो जानकारी प्राप्त गर्नुभयो भने बुढानीलकण्ठ स्कुलको छात्रवृत्ति कार्यक्रम अन्तर्गत कक्षा 5 मा अध्ययनका लागि योग्य तपाईँको गाउँघरमा बालबालिका हुनुहुन्छ भने उहाँहरूले जानकारी पाउनुभएको छैन भने यो जानकारी गराएर सहभागिताको लागि अवसर जुटाउनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।